नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले नेपाल प्रहरीमा अब प्रहरी प्रमुख कसलाई बनाउने भन्ने विषयमा चर्चा भएको देखिन्छ। यद्यपि टुङ्गिएको छैन, मूल प्रतिस्पर्धामा दुईजना देखिए पनि परिणाम के हुन्छ आकलन गर्न सक्ने अवस्था तत्काल देखिन्न। सँगसँगै सुशीला सरकार बनिसकेपछि जेनजी विद्रोहमा भएको घटनालाई छानबिन गर्नको निम्ति उच्चस्तरीय कार्की आयोग बनेको छ। उसले राजनीतिक दलदेखि प्रहरीसम्मका विभिन्न अधिकारीहरूलाई बयान लिइरहेको छ। आजको दिनसम्म आइपुग्दा सुशीला कार्की नेतृत्वको सरकारले शान्ति सुरक्षामा गरिरहेको काम, गृहमन्त्रीमाथि उठेका प्रश्न र उच्चस्तरीय छानबिन आयोगले गरिरहेको अनुसन्धानको कर्म र मर्मलाई कसरी हेर्न सकिन्छ, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने छानबिन, उच्चस्तरीय छानबिन आयोग बनेको एक महिना भन्दा बढी समय बितिसकेको छ। यो प्रहरी जवानलाई आज सोधपुछ गरिसकेको अवस्था छ। आइजिपीले यसमा सहयोग गर्नु भएन भन्ने आरोप लागिरहेको छ। समग्रतामा यो एक महिनाको अवधिमा उच्चस्तरीय छानबिन आयोगले गरिरहेको अनुसन्धानको जुन तौर तरिका छ, तपाईँलाई कस्तो लागेको छ?
यो आयोग गठन भइसकेपछि जब आयोगले कार्य प्रारम्भ गर्यो त्यसको 2 हप्ता बितिसकेपछि आयोगको अध्यक्षज्यूबाट मैले एउटा मिडियामा उहाँले गरेको एउटा टिप्पणी मैले सुनेको थिएँ। 2-3 हप्ता बितिसक्यो, मागेको कर्मचारी हामीले पाएको छैनौँ, स्रोत साधनको अभाव छ हामीसँग र राम्रोसँग काम गर्ने वातावरण पनि अहिले जुन बिल्डिङमा हामीलाई राखिएको छ यो चाहिँ नि के अरे काम गर्ने वातावरण यहाँ चाहिँ नि मैले देखिनँ। त्यसले गर्दा अलिकति सोचेभन्दा काम चाहिँ नि ढिलो सुरु भएको छ भन्ने कुरो उहाँकै अभिव्यक्ति मैले समाचारमा सुनेको थिएँ। प्रारम्भदेखि नै आयोग चाहिँ नि लाई जसरी क्रियाशील गराउनु पर्थ्यो, जसरी क्रियाशील हुनु पर्थ्यो, आयोग चाहिँ नि क्रियाशील भएको जस्तो नदेखिएको त्यहाँ तहाँकै चाहिँ नि अध्यक्षज्यूकै अभिव्यक्तिबाट मैले बुझेको थिएँ। तर यताका दिनहरूमा अब एउटा के हुन्छ भन्दाखेरि तपाईँको कसरी अगाडि बढ्ने होइन, कुन क्षेत्रलाई पहिला चाहिँ नि के अरे सम्बोधन गर्ने होइन, यो तयारीका पार्टहरू पनि भयो होइन, तपाईँको क्वेसन आयर पनि यो त संवेदनशील चाहिँ नि घटना हो नि होइन। त्यस्तो बेलामा कसलाई कुन प्रश्न चाहिँ नि सोध्ने होइन, दायरामा ल्याउने भन्नको लागि प्रश्नावली पनि तयार गर्नलाई पनि विलम्ब भयो होला। तर आजका दिनहरूमा अलिकति के अरे आयोग अगाडि बढेको हो कि जस्तो लाग्यो। अब तपाईँले भन्नुभयो 1.5 महिना होइन बित्यो क्यारे, 1.5 महिनामा अब आजबाट चाहिँ नि फिल्डमा खटिएका सुरक्षाकर्मीहरूबाट चाहिँ नि बयान लिने क्रम चाहिँ नि सुरु भएको भन्ने चाहिँ नि सुनिएको छ। तर समग्रमा भन्नुपर्दा सुरुका दिनहरूमा चाहिँ नि आयोगले सोचे जसरी चाहिँ नि अगाडि बढ्न चाहिँ नि नसकेको हो जस्तो लाग्छ मलाई।
यो अहिलेका प्रहरी प्रमुखले
हजुर,
सूचना नदिएको र यो आयोगलाई सपोर्ट नगरेको जुन चर्चा छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ आफै पनि त्यही सङ्गठनबाट आएको व्यक्तिको कोणबाट?
यो हेर्नुहोस्, यो 7 दिन जति भयो यो मिडियामा बडा गलत चाहिँ नि अर्थ लाग्ने समाचारहरू सम्प्रेषण भइरहेछन् होइन। यसको वास्तविकता त के हो थाहा छैन होइन, कि त नक्साललाई थाहा होला कि त आयोगलाई थाहा होला। मिडियाले बढी नै चाहिँ नि उचालेको जस्तो लाग्छ यो विषयलाई होइन। एउटा कुरो के छ भन्दाखेरि यो मात्रै आयोग होइन, विगतमा धेरै आयोगहरू गठन चाहिँ नि भएका छन् होइन। 2-3 वटा आयोगमा त मैले पनि बयान दिएको छु होइन, घटना सम्बन्धलाई लिएर धेरै आयोगहरू बनेका छन्। ती आयोगहरूमा चाहिँ नि सुरक्षाकर्मीहरूले जसरी चाहिँ नि आफ्नो भूमिका खेल्नु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो, गरेरै आएका छन्। र यो आयोगलाई पनि सहयोग नगर्ने भन्ने त सवालै हुँदैन होइन। तपाईँको मैले सुनेअनुसार चाहिँ नि
तर चन्द्रकुबेर खापुङले सहयोग गर्नु भएन, अन्तिम समयमा मेरा प्रहरीलाई म किन डाम्छु भन्ने मर्म छ भन्ने आशंका चर्चा के हो त खास?
हजुर यो बाहिरी समाचार चाहिँ नि अब कसरी कुन रूपमा कोबाट आउँछ हेर्नुहोस्, यो गम्भीर विषय हो होइन, विश्वास ठ्याक्कै गरिहाल्न पनि हुन्न। मैले बुझेसम्म जस्तो काठमाडौँ भ्यालीमा खटाएको कार्यालय चाहिँ नि को हो त भन्दाखेरि प्रत्यक्ष कमान्ड गर्ने आयुक्तको कार्यालय हो। आयुक्तको कार्यालयलाई तपाईँको जिल्ला प्रहरी परिसर काठमाडौँले होइन को कोलाई कहाँ कहाँ कुन कुन सेक्टरको कमान्ड दिएको छ नामै तोकेर चाहिँ नि तपाईँको जाहेर गरेको हुन्छ। र मैले सुनेअनुसार आज मैले कुनै स्रोतबाट सुनेअनुसार तोकिएकै समयभित्र पनि आयुक्तको कार्यालयले सम्पूर्ण विवरण चाहिँ नि दिएको छ अरे होइन। अब नक्सालले चाहिँ नि दिएन होला र यो कहाँबाट यस्तो समाचार आयो म पनि अचम्म परेको छु।
तर छानबिन समितिलाई त आइजिपीले विवरणसमेत नबुझाएको समाचार सार्वजनिक छन् त।
होइन, समाचार जसले सार्वजनिक गर्यो नि त्यो वास्तविकता पनि बाहिर ल्याउने दायित्व चाहिँ नि त्यो समाचार स्रोतको काँधमाथि आउँदैन र भन्या।
के अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालमाथि
हजुर हजुर
पुराना राजनीतिक दल, नयाँ जेनजी जतिले एक किसिमको जस्तो खाले व्यवहार गरिरहेका छन् नि, अलि उनीप्रति रुष्टताको व्यवहार प्रकट भइरहेको त तपाईँले देखि नै भइरहनु भएको छ भने के अहिलेका आइजिपी र गृहमन्त्रीको ट्युनिङ मिलिरहेका छैन
हो। अब
र यी समाचार बाहिर आएका हुन्?
मलाई के लाग्छ भन्दा जेनजीले चाहिँ नि यो सरकारले दिन सक्ने उसको चाहिँ नि क्षेत्राधिकार र दायरा र क्षमता भन्दा बाहिरको चाहिँ नि मागहरू बढी चाहिँ नि राखिरहेको जस्तो मलाई लाग्छ होइन। जेनजीकै कुरा चाहिँ नि सबै सुनेर जाने हो भने त्यो पनि कुनै एउटा व्यक्ति वा समूहको हो। तपाईँले हेर्नुभयो भने जेनजीको केही समूहको पनि मैले अभिव्यक्ति सुनेको छु, कानुनी दायराभन्दा हामी बाहिर जाँदैनौँ होइन, कानुनी दायराभन्दा बाहिर जाँदैनौँ भन्नाले आयोगले दिएको रिपोर्ट चाहिँ दिने रिपोर्ट चाहिँ नि कुरौँ न हामी, कुरेपछि बल्ल चाहिँ नि सरकारले कारवाही गरेन भने अनि बल्ल हामीले बोल्ने बाटो हुन्छ भन्ने। अब तपाईँले भनेअनुसार तपाईँको सङ्केत यो त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीलाई चाहिँ नि तत्काल किन नसमातेको, बालेनलाई किन नसमातेको, त्यही होइन हो।
हो,
अब उहाँहरूको चाहिँ नि भूमिकाको बारेमा त आयोगले केलाउनै पर्छ राम्रोसँग होइन, किनभने हुन त गोली हान्ने आदेश तपाईँको प्राइम मिनिस्टरले दिँदैन, त्यो हामीलाई सबै थाहा छ। स्थानीय प्रशासन ऐन 2028 माथि टेकेर अगाडि बढ्ने अधिकार केवल सिडिओ साहबलाई छ होइन त्यो बेलामा। तर त्यो भए तापनि सिडिओ साहबभन्दा माथिल्ला चाहिँ तहका भूमिकामा रहेकाहरूको होइन त्यो बेलामा रोल चाहिँ के थियो होइन भन्ने कुराको छानबिन त हुनैपर्छ राम्रोसँग होइन। अब जेनजीको एउटा ग्रुपले चाहिँ नि अब हुने र नहुने चाहिँ नि मागहरू राख्ने र त्यो मागलाई गृहमन्त्रीले अथवा प्राइम मिनिस्टरले सम्बोधन गर्नै पर्छ भन्ने त्यो कतिको चाहिँ नि तर्कसँग छ?
यो संसारभरिका राष्ट्र प्रमुख र सरकार प्रमुखले गोली हान्न जाने भन्ने त हुन्न, तर यस्ता घटनामा कारबाहीमा परेको, जेलमै पुगेको, बयान दिन गएको, कारबाहीमा परेको, कतिपयलाई त मृत्युदण्डसम्म दिएका उदाहरण प्रशस्त छन्।
हुँदैन। छ छ छ
तर तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीले निम्छरो जवाफ दिनुभएको छ, गोली मैले हानेको हो र म बयान दिन जाने, म जाँदिनँ भन्नुभएको छ।
हजुर, गलत अभिव्यक्ति।
यता सिंहदरबार जलाएको आरोप एक खाले मान्छेहरूले त्यो उक्साएको र प्रभोग गरेको आरोप काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहलाई लगाइरहेका छन्।
हजुर हो
त्यसैगरी 23 गते दमन गरेको आरोप तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि लागिरहेको छ। यी व्यक्तिहरूलाई पक्राउ गर्ने, पक्राउ भन्दा पनि अनुसन्धानमा लैजाने, बयान लिने क्रमभन्दा एकैचोटि 24 गते दिउँसो दिउँसो साँझखेर पख जेलबाट भागेका वा भगाइएका रवि लामिछानेप्रति चाहिँ किन केन्द्रित छ त? 24 भन्दा त 23 अगाडि होला नि त।
हो, सही कुरो गर्नुभयो। त्यस बेलाको प्रधानमन्त्रीज्यूले हिजो आज बोलेको होइन समाचारहरू मैले पनि हेर्छु, त्यो त्यस्ता कुराहरू बोल्न हुन्न, गैर जिम्मेदार अभिव्यक्ति हो। मैले पटक पटक भनेको छु प्राइम मिनिस्टरले गोली हान्ने आदेश दिँदैन। त्यही कुराको लागि त तपाईँमाथि आरोप लागेको छ भने तपाईँले त आयोग त फेस गर्नु पर्यो नि त, नभए त तपाईँलाई त पछिसम्म यो घटनाले पछ्याइरहन्छ, हो कि होइन?
पक्का पर्यो।
तपाईँले भन्नुहुन्छ ठिक छ, तपाईँलाई गोली हान्ने आदेश पनि छैन, दिन सक्नुहुन्न, दिए पनि प्रहरीले मान्नुपर्ने बाध्यता प्रहरीलाई छैन। सिडिओ डाइरेक्ट उत्तरदायित्व प्रहरीको सिडिओ प्रति हुन्छ। यदि तपाईँले बोलिरहेको कुरामा सत्यता छ भने आयोगले सोध्ने कुरा पनि त त्यही हो। बयानबाट अहिले जवानको लेभलबाट बयान सुरु भएको छ भने पछिसम्म चाहिँ त्यो तहसम्म त यही लिङ्क चाहिँ नि जोडिँदै जाने त हो नि। त्यस बिचमा त तपाईँले दिनुभएको हो कि होइन, होइन भने त्यो बेला तपाईँको भूमिका के रह्यो, त्यो कुरा त चाहिँ नि पदाधिकारी तहबाट तपाईँको लिङ्क गाँसिँदै जाने हो नि त। त्यस्ता अभिव्यक्ति किन उहाँले पनि, उहाँ तिनचोटि सायद तिन कि चारचोटि हुनुभयो होइन प्राइम मिनिस्टर, उहाँले पनि त आफ्नो पालामा विभिन्न इस्युहरूमाथि चाहिँ छानबिन गर्नको लागि आयोग त बनाउनु भएकै हो होइन, समिति बनेकै हो। सबैले गएर चाहिँ त्यो प्राइम मिनिस्टरले बनाएको चाहिँ नि के आयोग यो सरकारले बनाएको जान्न भनेकै छैनन् होइन, त्यो सबैले सहयोग गरेको छ, उहाँले पनि सहयोग गर्नुहुन्छ।
म जान्न भन्यो भने त त्यसको।
अब के कुरा केमा उहाँले टिकेर त्यो कुरो बोल्नुभयो मलाई थाहा छैन, तर मलाई के लाग्छ भने एउटा जिम्मेदार के भूमिकामा बसिसकेको व्यक्ति पक्कै पनि आयोगमा जानुहुन्छ जस्तो मलाई लाग्छ।
तर एमालेको एक पङ्क्ति इभन एमाले छोडेर बसेकी रामकुमारी झाँक्रीसम्मले यो नाम उल्लेख गर्न त जरुरी थिएन, यद्यपि मैले इभन त्यो पार्टीमा नरहेका त्यो पृष्ठभूमिबाट आएका नेता र कार्यकर्तालेसम्म त्यो भाष्य निर्माण गरिरहेका छन् भने खास यो 23 र 24 गतेको घटनालाई के हो भनेर जान्ने सार्वभौम नागरिकलाई अधिकार छ।
हेर्नुहोस्, हजुर छ हो,
त्यसको निम्ति यो सरकारले आयोग बनाएको छ। तत्कालीन समयका प्रधानमन्त्री म जान्न भन्छन् भने त यो के हुन्छ? देश त थप शान्तितर्फ, समृद्धितर्फ, सुशासनतर्फ, निर्वाचनतर्फ त जान्न होला नि त। फेरि
अरू किन जाने त बयान दिन, अरू किन जाने होइन? एउटा राज्य सञ्चालकको तहमा त उहाँ हुनुहुन्थ्यो, तपाईँले अघि भन्नुभएको थियो सबै हो बाहिर।
बालुवाटारबाट राजीनामा दिएर हिँडेको अथवा भागेको अथवा भगाइएको त उहाँ हो नि त,
विदेशमा तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ, मैले त सुनेको छैन कुनै पनि राष्ट्र प्रमुख, राष्ट्राध्यक्ष कुनै विषयमाथि गम्भीर प्रश्न उठ्यो भने उहाँहरूलाई बोलाउँदा उहाँहरू गएर चाहिँ नि आयोगलाई वा समितिलाई तपाईँको जाँचबुझ कमिसनलाई बयान त दिएको हामीले देख्छौँ नि होइन, कोर्टमा गएको, प्रहरीमा गएको, अनुसन्धान टिममा गएको त हामी देख्छौँ नि। त्यस्तो अभिव्यक्ति दिने बित्तिकै हिजो पनि कल्चर अफ इम्प्युनिटी थियो, जे गर्दा पनि हुन्छ। हिजो प्रधानमन्त्री तहमा बसिसकेको चार पटक बसेको व्यक्तिले त अवज्ञा गर्नुहुन्छ भने तपाईँ हामी किन जाने हो त? एउटा नजिर स्थापित हुने, गलत नजिर स्थापित हुने कसैले पनि चाहिँ भूमिका हुँदैन।
काम गर्नु हुँदैन।
हेर्नुहोस्, एकदमै
अब यसमा तपाईँले उहाँ यदि बयान दिन जानु भएन भने फेरि अरू प्रक्रियाबाट यसको अनुसन्धान त चलिहाल्छ भन्ने जो प्रसङ्ग तपाईँले उठाउँदै हुनुहुन्थ्यो नि, एक समूहले त उहाँलाई यो नरसंहारको अपराधी हो, उहाँ नौजवान युवाको रगतमा उहाँ होली खेल्नु भएको हो भन्ने सम्मको आरोप र आक्षेप तपाईँले सुन्नुभएको छ, पक्कै देख्नु पनि भएको छ लेखेको भने यदि प्रधानमन्त्री केपी शर्मा ओली यो उच्चस्तरीय छानबिन आयोगमा बयान दिन जानु भएन भने उहाँमाथि ती आक्षेप लाउनेहरूले कारवाही प्रक्रिया कसरी अगाडि बढाउँछन् त, कसरी बढाउन मिल्छ त?
चल्छ। हो हजुर हो हो। एउटा दुर्भाग्य हुन्छ उहाँ जानु भएन भने। घटना दुई प्रकृतिको छ। 23 गतेको घटना राज्यको दमनसँग सम्बन्धित छ, 24 गतेको घटना फौजदारी कसुरसँग सम्बन्धित छ।
अझै यसलाई घटना विशेषसँग जोडेर हेऱ्यो भने 23 गतेको अनावश्यक दमनका कारणले गर्दा 24 गतेको घटना भएको हो भन्ने आरोप छ नि त।
हो हजुर,
फेरि
हो छ। एउटा के छ भन्दा मैले तपाईँहरूलाई मैले धेरै मिडियामा बोलेको छु, एउटा काठमाडौँ भ्यालीमा धेरै युवाहरू नन प्रोग्राम डिसिजन गर्दै काठमाडौँ आएका छन्। आफ्नो जिल्लामा काम भएन, रोजगार भएन, सरकारले काम दिन सक्दैन, जाउँ न काठमाडौँमा ट्राई मारिहालौँ भनेर नन प्रोग्राम डिसिजन गरेर ठुलो समूह, युवाको समूह काठमाडौँ आएर बसिया छ विभिन्न ठाउँमा। कसैले रोजगार चाहिँ पाएका छन्, कसैले पाएका छैनन्। रोजगार नपाएका ठुलो समूहका युवाहरू यस्तै खालका तपाईँको घटनाहरूको प्रतीक्षामा हुन्छन् है। यस्तै खालका चाहिँ नि घटना भयो भने त्यो घटनामा भित्र प्रवेश गर्ने अनि त्यसपछि त्यो भिडलाई उक्स्याउने, ढुङ्गा हान्ने, आगजनी गर्ने, तोडफोड गर्ने र ध्यान चाहिँ नि सुरक्षाकर्मीको एकातिर डाइभर्ट गरेर अर्कोतिर चाहिँ नि लुटपाट गर्ने त्यो प्रवृत्ति मैले देखेको छु है।
हो। यसैको निम्ति त प्रहरी, सशस्त्र सेना नेपाल सरकारका संयन्त्र बनेका हुन्, म त्यतापट्टि गइनँ।
हजुर, हो हो
तर मूल विषय के हो त भने 23 गते प्रहरीको आवश्यकताभन्दा अत्याधिक दमन र 24 गते सबै नियन्त्रण बाहिर लैजानको निम्ति सहयोग गरे जस्तो, केही चिज पनि नियन्त्रणमा राख्न नखोजे जस्तो, यी दुई दिन डबल क्यारेक्टर किन छ प्रहरीको?
हो। एउटा के भयो भने राम्रो प्रश्न गर्नुभयो, जहाँ जुन दिन प्रहरी डिफेन्सिभ हुनुपर्थ्यो त्यो दिन प्रहरी अफेन्सिभ भएको देखियो, जुन दिन अफेन्सिभ हुनुपर्थ्यो त्यो दिन सुरक्षाकर्मी डिफेन्सिभ भएको देखियो।
अफेन्सिभ छ।
दोस्रो दिनको तपाईँले सोध्नुभयो, दोस्रो दिन के भयो भन्दाखेरि अघिल्लो दिन त्यत्रो क्षति भएको छ हैन। अब त्यसपछि चाहिँ नि घटनामा सबै जोडिए। हिजो चाहिँ नि तपाईँको दिउँसोसम्म जेनजी मात्रै सडकमा आएको थियो। साँझ पख जब त्यो घटना घट्यो नि, घटिसकेपछि त्यसपछि त्यो दिनको साँझ र 24 गते सबै युवाहरू सडकमा आए। त्यहाँ यो जेनजी त्यो जेनजी भन्ने नै भएन, सबै आए।
युवा मात्रै पनि रहेन, सबै उमेर समूहका मान्छे आए त्यसपछि,
यो के हो भन्दाखेरि सरकारले त्योभन्दा केही दिन अगाडि गरेका अप्रिय निर्णयहरू पनि कारक साबित भयो। जस्तो तपाईँको इम्बोस्ट नम्बर लाइसेन्स बनाउन जाने, दसैँ आइसक्यो दैलोमा छ, दसैँ आइसक्यो, त दसैँ मान्न जान पाउन्नस्, त चाहिँ नि यातायात व्यवस्था विभागको झ्यालमा गएर बस है, लाइन लागेर बस। यस्तै धेरै अप्रिय निर्णयहरू जुन चाहिँ नि तत्काल घटनाभन्दा केही समय अगाडि भएका थिए र त्यो जुन कचल्टिएर बसेको जनताको आक्रोश त्यो दिन विस्फोटन भयो। माध्यम को भए त भन्दाखेरि शहादत प्राप्त गरेका जेनजी भाइ बहिनीहरू है, सबै आए त्यहाँ सडकमा।
जेनजी भए।
मैले त हेर्नुहोस्, मैले त सर्वोच्च अदालतसम्म साँझको पख त्यहाँसम्म मेरो घरबाट हिँड्दै गएँ। मैले आन्दोलनमा म जाँदा पनि त्यहाँ तोडफोड आगजनी गर्ने केटाहरूलाई मैले प्रत्यक्ष रूपले हेरिरहेको थिएँ। कोही पनि न त जेनजीसँग सम्बन्धित थिए है, तिनीहरूको चाहिँ बडी ल्याङ्ग्वेज, बोलचाल, लवाई उनीहरूको मैले हेर्दाखेरि नितान्त चाहिँ नि लुटमा निमग्न भएका चाहिँ नि समूहहरू पनि मैले देखेँ। त्यसमा केही जेन्युन युवाहरू पनि थिए जसले चाहिँ हेरिरहेको थिए होइन, तर लुटपाटमा संलग्न भएको एउटा अलग्गै चाहिँ नि समूहहरू चाहिँ देखियो कि त्यो बेला है। अब यो चाहिँ नि त्यो सरकारको चाहिँ नि आक्रोश हो कि यो आक्रोश हो। पहिलो दिन राज्य दमन, दोस्रो दिन चाहिँ नि तपाईँको फौजदारी प्रकृतिको अपराध चाहिँ नि भयो होइन। तर त्यसलाई चाहिँ नि 24 गतेको चाहिँ नि होइन अवस्था ल्याइ पुर्याउनमा त अघिल्लो दिनको राज्यको चाहिँ नि दमन कारक रह्यो होइन।
तर यो अहिले जुन अवस्थामा सरकार बनेको छ नि, भन्न नागरिक सरकार बनिएको छ, यो सरकारको मुख्य अभिभारा चुनाव हो भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ।
हजुर
यद्यपि चुनाव मात्रै किन होइन भने जेनजी विद्रोह किन भएको थियो? जेनजी विद्रोहको जरो पहिचान गर्नुपर्ने र दोषी यो हुन् भनेर किटान गराइदिनुपर्ने जिम्मेवारीमा यो सरकार छ।
हजुर
अझ त्यसको सपोर्टिभ रोलमा चाहिँ छानबिन आयोग छ।
हो।
आजको दिनमा आइपुग्दा समग्र पृष्ठभूमिलाई हेर्दा सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, त्यसै गरी यो उच्चस्तरीय छानबिन आयोगको स्पिरिट कस्तो छ, कति काम गरेका छन्, कति परिणाम निकालिरहेका छन्?
पहिलो कुरा त मैले बुझेसम्म काम गर्नै सरकारले पा जस्तो लाग्दैन मलाई।
किन
जेनजी पनि चिरा चिरामा छन्, उहाँहरूकै मन्त्रीज्यूहरूका पनि अभिव्यक्ति सुनिन्छ, हामीले सुन्छौँ बाहिरबाट, के बाहिरबाट चाहिँ नि उहाँहरूसँग के अरे छलफल गरेर आएको, गफ गरेर आएको व्यक्तिहरूले हामीलाई सुनाउँछन्। उहाँहरूको पनि पीडा छ, स्वतन्त्र रूपले काम गर्न चाहिँ नि पाएकै छैन। आज एउटा चाहिँ नि जेनजी भनेर आउँछ, विभिन्न माग राख्छ, भोलि अर्को आउँछ है, मतैक्यता नै छैन उनीहरूको बिचमा, सबै चिरा चिरा चाहिँ नि परेका छन् र सबैले आफ्नो माग चाहिँ नि सम्बोधन गर्न चाहन्छन्। यो अवस्थामा स्वतन्त्र रूपले सरकारलाई जुन कार्यभार चाहिँ नि सुम्पिएको छ नि, त्यो कार्यभारमा चाहिँ नि सरकारले राम्रोसँग गर्न सकेको छैन भन्ने कुरो स्वयं उहाँहरूकै चाहिँ नि नजिककाबाट पनि सुनिन्छ होइन। अब मिडियाले पनि यस्तै समाचारहरू चाहिँ नि होइन बाहिर चाहिँ नि ल्याएको छ, जुन हामीले चाहिँ नि देख्छौँ।
त्यो जेनजीको म अगुवा हुँ, यसको नेतृत्व मैले गरेको हो भन्ने सुदन गुरुङले नै अहिले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा किन मागिरहनु भएको होला?
हजुर हजुर।
बुझ्नु भएको छ कि?
अब मुख्य कुरा चाहिँ नि उनीहरूको माग नै तत्काल गिरफ्तार गर, त्यही मैले सुनेको छु। अब सुदनजी अब हेर्दाखेरि त्यो कुनै के तपाईँको अलि उहाँमा चाहिँ कुनै नराम्रो चाहिँ नि सोच दृष्टिकोण छ जस्तो मलाई लाग्दैन। जसले भन्यो त्यतैतिर लाग्ने खालको, जस्तो एक दिन उहाँले चाहिँ नि भाषण गरिराख्दा एकजना व्यक्तिले कानमा आएर के भन्यो भन्दा हामीले सुन्यौँ नि, भाषण गरिराख्दा उहाँले मञ्चमा उभिएर भाषण गरिराख्दा एकजना व्यक्ति, उहाँ अहिले खोरमा हुनुहुन्छ, के अरे प्रहरीको अनुसन्धानमा हुनुहुन्छ, उहाँले आएर के भन्नुभयो भने जनप्रतिनिधिहरूको पनि तलब चाहिँ नि तुरुन्त रोक्नुपर्छ भन्ने बित्तिकै अब उहाँले त्यो कुरालाई कुनै विश्लेषण नगरिकन होइन, सरसल्लाह नगरिकन अब चाहिँ नि जनप्रतिनिधिहरूको पनि तलब चाहिँ नि रोक्नुपर्छ, किन खुवाउने उहाँलाई भने गृह कार्य चाहिँ नि नभइकन होइन अगाडि बढेको जस्तो देखिन्छ। त्यसैको परिणाम हो कि अब उसलाई पनि गिरफ्तार गर, उसलाई पनि गर, उसलाई पनि गर भनेर एउटा डिक्टेट गर्दै हिँड्न थाल्यो भने तपाईँको एउटा यो यस्तो संवेदनशील घडीमा सरकार चाहिँ नि उभिएको छ हो होइन। तपाईँको भ्रष्टाचार नियन्त्रण पनि मुख्य दायित्व छ होइन।
तर त्यो कुरा त ठिकै होला, तर जुन बेला नौजवान युवामाथि गोली बर्साइरहेको समयमा गृहमन्त्री भएका व्यक्ति अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा बकैदा छाती फुल्लाएर बसेको देखिन्छ।
हजुर हजुर।
त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओली गुन्डुबाट हुङ्कार दिइरहेको देखिन्छ भने ती जसले शहादत प्राप्त गरे उनको परिवार, जसले आफ्ना छेउको साथी गुमाए, ती जेनजी प्रदर्शनमा गएको उमेर समूहलाई त रगत उम्लेर आउने कुरा त के असामान्य रह्यो र?
आजको मितिसम्म पनि जसले आफ्नो जसको कोख रित्तिएको छ नि प्यारेन्ट्सहरू आज पनि विभिन्न फोरमहरूमा गएर मेरो छोराले न्याय पाउनुपर्छ, हामीले न्याय पाउनुपर्छ भनेर फोरमहरूमा उभिएर आँसु खसालिरहेको, आँसुको वर्षा गरिरहेको हामीले देखेका छौँ यही आँखाले हो।
हो,
यही बेलामा यही घटनाको पृष्ठभूमिमा संलग्न भनेर जो जो माथि आरोप लागेको छ नि उहाँहरू निर्धक्क चाहिँ नि गाली गलोजमा चाहिँ नि उत्रिनु भएको छ। यो अवस्था चाहिँ नि तपाईँको कति दर्दनीय छ ल भन्नुहोस् त। एकातिर फोरममा चाहिँ नि रोएर उभिएर बोल्न सक्ने हालतमा पनि उहाँको चाहिँ नि प्यारेन्ट्सहरू हुनुहुन्न आजको मितिमा पनि। त्यही घटनामा उहाँहरूको प्रत्यक्ष संलग्नता नहोला, त्यो कुरो बेग्लै छ, तर एउटा हुन्छ नि कुन बेला कस्तो अभिव्यक्ति दिने भन्ने मानवीय संवेदना चाहिँ नि कता कता हराएको हो कि जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्, त्यो त्यस्ता कुराहरू यसरी व्यक्त गर्नुहुन्न, ठिक छ। आफ्नो आफ्नो पार्टीको बैठकहरूमा सबै दलहरूले होइन आफ्नो के अरे नेतृत्वको बारेमा कुरा गर्नु, डिस्कस गर्नु होइन, कमी कमजोरीको बारेमा चाहिँ नि समीक्षा गर्नु त्यो बेग्लै हो कुरा होइन। तर यसरी मञ्चमा एउटा पीडामाथि पीडा चाहिँ नि बोकेर हिँडिरहेको प्यारेन्ट्सहरूले मञ्चमा रोदन गरिरहेको हामी सुन्छौँ, एकातिर उहाँहरूकै चाहिँ नि त्यो पीडालाई होच्याउने खालका अभिव्यक्ति आउँदाखेरि कति पीडा चाहिँ नि हुन्छ होला भन्नुहोस् त। तपाईँ हामीलाई त पीडा हुन्छ, दुःख लाग्छ, नबोल्दै हुन्थ्यो भन्ने लाग्छ। यसले त समाजलाई भाँड्ने काम गर्छ। हेर्नुहोस् त अहिले कति आक्रोश छ उहाँहरूकै अभिव्यक्तिलाई, विभिन्न व्यक्तिहरूले जुन बोल्दै हिँड्नु भएको छ नि उहाँहरूकै अभिव्यक्तिलाई लिएर अहिले समाज कति चाहिँ नि के भन्छ नि तपाईँको रिसाएको छ कि कति आक्रोश छ। यो चाहिँ नि विस्फोट चाहिँ नि भयो भने दुर्भाग्य हुन्न। अर्को फेरि हामी संयमित चाहिँ नि हुनुपर्छ। हेर्नु यो बेला
ठिक छ। यदि परिस्थितिलाई थप भड्काउने हो भने अर्को विद्रोह नहोला भनेर पनि भन्न सक्ने अवस्था रहन्न।
सकिँदैन एकदमै
किन भन्दा त्यो आत्मसमीक्षा गर्ने, हिजो जे विषयले समाजमा असन्तुष्टि पैदा गरेको थियो त्यसलाई रचनात्मक ढङ्गले सुधार गर्नेतर्फको बाटोतर्फ नजाने हो भने त फेरि अर्को विद्रोह नहोला भनेर भन्न सकिने अवस्था छैन
एकदम। अहिले पनि हो, तपाईँ ठिक भन्नुभयो, अहिले पनि विद्रोही मानसिकतामा ठुलो युवा जमात चाहिँ नि तयारी अवस्थामा छ, तयारी अवस्थामा छ
देखिन्छ। झन् जसका विरुद्ध र जेका विरुद्ध विद्रोह भएको थियो उनैका अभिव्यक्ति र उनैका संरचना, उनैका शैली, भाषा र कार्य सम्पादनका तौर तरिका नबदलिएको देख्दा हिजोको पनिसमेन्टले पुगेन भन्ने अवस्थामा युवा पङ्क्ति पुगेको देखिन्छ।
हो,
खैर, अर्को सवालमा हामी जाउँ।
देखिन्छ। हो
अहिले गृहमन्त्रीको राजीनामा माग्नुको पछाडि दलहरूले पनि अलिकति गृहमन्त्रीलाई होच्याउनुको पछाडि बालेन र गृहमन्त्री बीचको टसल हो भनेर भन्छन् नि।
एउटा बालेनजी महानगरपालिकाको
मेयर
प्रमुख होइन, मेयर, उहाँलाई अझ पनि मलाई लाग्छ सम्पूर्ण नगरवासीले राम्रोसँग चिन्नै पाएका छैनन्। उहाँलाई चिन्न नपाउँदै उहाँले चाहिँ कार्यकाल सकाएर जाने हो कि भन्ने जस्तो लाग्यो।
चिन्न त परेको कुरा, प्रत्यक्ष भेट्न पनि पाएनन्, देख्न पनि पाएनन्।
हजुर हो, मैले त्यही भन्दैछु हो। अब चिन्नै पाएनन् उहाँ, आजको मितिसम्म पनि उहाँ चाहिँ नि खुलेर बाहिर आउनु भएको छैन। उहाँले के गर्नुहुन्छ, उहाँको भूमिकामाथि प्रश्नै प्रश्न चिन्हहरू चाहिँ नि तेर्सिएका छन् र त्यो प्रश्न चिन्ह माथि उभिएर उहाँले कहिले पनि जवाब चाहिँ नि पनि दिनुभएको छैन। अब कहिले सुनिन्छ गृहमन्त्रीको चाहिँ नि राजीनामा पहिलो शर्त हो है भनेर प्राइम मिनिस्टरलाई तपाईँको दबाब दिने। मैले अघि तपाईँलाई भने नि, प्राइम मिनिस्टरज्यूलाई तपाईँहरू पनि गएर चाहिँ नि अलि के अरे सोध्नुभयो भने उहाँको पनि पीडा मलाई लाग्छ सम्भवतः यही होला। मैले धेरैजनाबाट सुनेको छु, काम गर्ने वातावरण चाहिँ नि भएन होइन। अब बालेनजीको चाहिँ नि पहिला हिजोसम्म त उहाँ चाहिँ नि कानुनी सल्लाहकार होइन।
सल्लाह
अब अहिले मेन कुरो चाहिँ नि के भन्दाखेरि उही केपी ओलीलाई समात, पूर्व प्राइम मिनिस्टर र पूर्व गृहमन्त्रीलाई समात, त्यही हो उहाँको माग भन्ने मैले पनि सुनेको छु। आज पनि आजको दिन पनि केपी ओलीजीलाई लिएर उहाँले के अरे तिक्तता चाहिँ नि पोख्नुहुन्छ सोसियल मिडियामा प्रायः जसो डेली होइन। अब यही कुरालाई लिएर सबै कुराहरू यही कुरालाई सम्बोधन गर्नको लागि गिरफ्तारी गर्ने, कारवाही गर्ने होइन हो कि होइन, उहाँको संलग्नताको चाहिँ नि आधार के हो त होइन? आधारमाथि टेकेर न त्यो तहको व्यक्तिलाई चाहिँ नि समात्ने हो नि त होइन। त्यसकै लागि त चाहिँ नि तपाईँको आयोग बनेको छ। आयोगको रिपोर्ट कुर्ने धैर्यता पनि छैन। हेर्नुहोस् है, मुलुकलाई चाहिँ नि फेरि त तपाईँको दुर्घटनामा लगेर चाहिँ नि झोस्ने होइन। ठिक छ, आयोगले उहाँको जिम्मेवारी, उहाँको भूमिकालाई लिएर होइन आयोगले चाहिँ नि प्रश्न चिन्ह खडा गर्यो भने सरकारले उहाँहरूलाई पनि कारवाहीको दायरामा ल्याउनै पर्छ होइन। किनभने अन्य व्यक्तिलाई कारवाहीको दायरामा चाहिँ नि सरकारले ल्याउँछ भने होइन त्यो नैतिकता चाहिँ नि उहाँहरूको हकमा पनि सरकारले आफ्नो दायित्व चाहिँ नि देखाउनु जरुरी छ होइन। अब अहिले चाहिँ नि बालेन जसले ल्यायो भनिएको छ, तर गृहमन्त्रीज्यूको अभिव्यक्ति अस्तिको एउटा पेपरमा मैले पढेँ होइन, उहाँको भनाइ पढ्दाखेरि उहाँको नियुक्तिसँग चाहिँ नि बालेनको कुनै पनि भूमिका छैन भन्ने कुरा आएको छ होइन। अब त्यो दुईजनाको बिचमा थाहा होला होइन। त्यो अब अहिले चाहिँ नि उहाँलाई मुख्य कुरा भनेको उही गिरफ्तार तैँले किन गरिनस् भन्ने नै बुँदामा उहाँको चाहिँ नि आलोचना लक्षित छ जस्तो मलाई लाग्छ। नभए त गृहमन्त्रीजीले यो गर्नु भएन त्यो गर्नु भएन भन्ने कुरा त केही पनि छैन। उहाँले नर्मल आफ्नो चाहिँ नि व्यापारमा चाहिँ आफ्नो बिजनेसमा भनौँ न मन्त्रालयको काममा चाहिँ व्यस्तै भएको देख्छु म त होइन। नभए चाहिँ नि कुन कुरालाई आधार मानेर राजीनामा मागियो त, कि त त्यो पनि चाहिँ नि क्लियर चाहिँ हुनु पर्यो। हेर्नुहोस्, यो काम गर्ने वातावरण दिनुपर्छ। हेर्नु 6 महिनामा हजुर
भनेको बालेन्द्र शाहले अहिले गृहमन्त्री ओमप्रकाश अर्याललाई कतै न कतै काम गर्नको निम्ति अवरोध सृजना गर्नुभएको छ।
हो एकदम बुझिन्छ, त्यो बुझिन्छ। अब उहाँ चाहिँ खुलेर पनि आउनुहुन्न, देखिँदैन होइन। एउटा ठुलो जमात हिजोको दिनमा बालेन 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 भनिया छ। म पनि उहाँ हिजोको दिनमा त चाहिँ नि उहाँकै पनि मैले प्रेज गर्दै चाहिँ हिँडिरहेको छु नि।
तपाईँ उहाँको मतदाता नै होला।
म त उहाँको मतदाता नै हो, म त काठमाडौँमै बस्छु, उहाँको मतदाता हो म। मैले पनि भन्दै हिँड्छु क्या हरेक मिडियामा उहाँको स्ट्रेन्थ भनेको, उहाँको हर्क साम्पाङको गोपी हमालजीको स्ट्रेन्थ भनेको आर्थिक पारदर्शिता हो। आर्थिक पारदर्शिताको सवालमा कसैले पनि यी तीन पात्रमाथि औँला उठाएर चाहिँ नि के अरे प्रश्न गर्न सक्दैन। हेर्नुहोस्, मेन यो चाहिँ नि क्वालिटी हुनु नै तपाईँको पोलिटिसियनमा चाहिँ नि हुनु सर्वश्रेष्ठ चाहिँ नि गुण हो के, जो कि हामी देख्दैनौँ कोहीमा। यस्तो अवस्थामा यस्तो मजबुत धरातलमा तपाईँहरू हुनुहुन्छ, यस्तो बेला खुलेर राजनीति किन नगर्ने? अब सुनिन्छ उहाँले चाहिँ नि कुनै पनि पार्टी नै नखोल्ने, अहिले खुलेको पार्टीहरूलाई नै अब उहाँको चाहिँ नि भावना मिल्ने होइन, उहाँको चाहिँ नि लेन्थ मिल्नेहरूसँग चाहिँ नि जाने भन्ने चाहिँ सुनिन्छ। तर एउटा कुरो के हुन्छ भन्दाखेरि नेपथ्यमा बसेर होइन राम्रो भूमिका गर्दै हुनुहुन्छ भने त ठिक छ होइन। अब तपाईँ चाहिँ नि सरकार प्रमुखकै हैसियतमा आएर आदेश दिन थाल्नुहुन्छ भने त्यो त मान्यता चाहिँ नि हुँदैन। हेर्नुहोस्, अब अहिले नै हेर्नुहोस्, उहाँको हिजो हाई हाई गर्ने समूहहरू अहिले उहाँलाई नै चाहिँ के अरे सोसियल प्लेटफर्ममा यति गाली गरेको देखिन्छ, यो राम्रो होइन नि। हेर्नुहोस्,
ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ। अहिले हामी जे जति विषयमा छलफल गऱ्यौँ नि, यसको प्रत्यक्ष परोक्ष सम्बन्ध र वातावरण यसले के को निम्ति बनाउने हो त भन्दा डेस्टिनी फागुन 21 को चुनाव हो भने अहिले जे जस्तो परिस्थिति, परिवेश र वातावरण छ यो अवस्थामा फागुन 21 मा चुनाव हुन सक्छ
चुनाव हो, एकदम राम्रो प्रश्न। सबै पार्टीहरू शान्ति सुरक्षाको अवस्था विश्वसनीय बनाउनुहोस्, हामी निर्वाचनमा भाग लिन्छौँ भनेर करिब करिब सबै पार्टी आइसके।
भनेका छन्।
अनि आजको समाचार मैले के पढेँ भन्दा यो समाचारमा व्यक्त गरेको कुरा मैले 4 हप्ता अगाडि बोलेको हो कि 4 हप्ता अगाडि। आज एउटा समाचारमा चाहिँ नि राष्ट्रिय स्तरको मिडियामा के छ भन्दाखेरि नेकपा एमाले कुन शर्तमा चुनावमा जान्छ भने जब हाम्रो शीर्ष नेता लगायत अन्य नेताहरूलाई कारवाही हुन्न भन्ने ग्यारेन्टी सरकारले दिन्छ। यो कुरा मैले 4 हप्ता अगाडि बोलेको हो हैन मिडियाहरूमा। मैले के भनेको थिएँ भन्दाखेरि उहाँहरू पनि चुनावमा आउनुपर्छ, ठुलो दल हो हैन, गणतन्त्रको तपाईँ हामीलाई गणतन्त्रको यात्रासम्म ल्याइदिने यी नै ठुला दलहरू हुन्, अहिलेका नयाँ त होइनन् नि। उहाँहरूको भूमिका छ त, अहिलेका शीर्ष नेताहरू, ठुला पार्टीका शीर्ष नेताहरूको भूमिका चाहिँ नि हिजो होइन धेरै चाहिँ नि महत्त्वपूर्ण थियो होइन। अब अहिले दुर्घटना के अरे समयले एउटा चाहिँ नि मुलुकमा ठुलो दुर्घटना निम्ताइदियो होइन, त्यसमा चाहिँ नि प्रत्यक्ष रूपले कार्यकारीको रूपमा चाहिँ नि नेकपा एमालेको होइन नेताजी चाहिँ नि हुनुहुन्थ्यो PM त्यो बेला होइन, उहाँमाथि विभिन्न आरोपहरू पनि लागि नै रहेको छ। मैले के भनेको थिएँ भने निर्वाचन सम्पन्न गराउनको लागि नेकपा एमाले कुन शर्तमा आउँछ भन्दाखेरि आफ्नो चाहिँ नि नेताज्यूहरूलाई कारवाही नगर्ने ग्यारेन्टी। त्यही कुरा आज महत्त्वपूर्ण न्युजमा चाहिँ नि मिडियामा आएको छ कि आज मैले यही कुरो बोलेको थिएँ, यो शर्त राख्न हुन्न। हेर्नुहोस् सबै आइसके। मलाई लाग्छ माओवादी के अरे नेकपा एमाले पनि आउँछ होइन, किनभने उहाँहरू नआइकन होइन एउटा त्यत्रो ठुलो पार्टीले प्रत्यक्ष रूपमा निर्वाचनमा संलग्नता चाहिँ नि जनाएन भने त्यो निर्वाचनको त चाहिँ नि अर्थ हुँदैन। ठुला दलहरूले पनि भूमिका खेलेर भए पनि उहाँहरूलाई ल्याउनुपर्छ।
फेरि जतिसुकै ठुलो भए पनि मेरो नेतालाई कारवाही नगर्ने हकमा मात्र म चुनावमा जान्छु भनेर भन्यो भने त ठुलो छ भन्दैमा उसले गलत निर्णय गरिरहेछ भने त फेरि स्वीकार्ने कुरा भएन नि त।
पाउँदै पाउँदैन, पाउँदै। मैले त्यही तपाईँलाई अहिले भने हो, मैले तपाईँलाई अहिले त्यही भने मैले होइन, आयोगले रिपोर्ट दिन्छ, दिँदै गर्छ र त्यसमा उहाँको संलग्नताको आधार देखियो भने त कारवाहीको दायरामा त आउनै पर्यो उहाँ पनि होइन।
उसलाई अस्वीकार गरेर भए पनि चुनावमा जानु पर्यो नि त।
जसरी उहाँले बोलिराख्नु भएको छ होइन, मेरो कुनै भूमिका छैन होला, त्यस्तो होला हो
फेरि पार्टी भनेको त कुनै एउटा व्यक्ति मात्रै त होइन नि त। होला पार्टी अध्यक्षमा कोही होला, उपाध्यक्षमा कोही होला, महासचिवमा कोही होला, तर कोही एउटा व्यक्तिको निजी सम्पत्ति त होइन नि त पार्टी त।
हो पार्टी होइन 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 होइन। त्यही त्यो मैले भने नि तपाईँलाई, सबै पार्टीहरूले चाहिँ सर्वदलीय बैठक बस्नुहुन्छ उहाँहरू अवश्य पनि होइन, निर्वाचनमा उहाँहरू आउनु होला। एउटा त्यही कारणले मात्रै नआउने, अर्को त्यसमा चाहिँ नि यदि थाप्नुभयो भने पछिसम्म चाहिँ नि पार्टीलाई चाहिँ ठुलो क्षति बिहोर्नु पर्ने अवस्था चाहिँ हुन सक्छ। हेर्नुहोस्, त्यसले गर्दा उहाँहरू स्वस्फूर्त रूपमा चाहिँ नि निर्वाचन आउनुहोस् न, निर्वाचन आएर जनताले भोलि तपाईँहरूलाई नै चाहिँ नि शीर्ष स्थानमा राखिदियो भने त जनताले मान्नै पर्यो नि होइन। अब अहिले हेर्नुहोस्, तपाईँको जो चाहिँ नि अहिलेको परिवर्तनको चाहिँ नि सारथी चाहिँ नि भएका थिए नि जो 24मा, उनीहरूले उपलब्ध भएको 24 गते उपलब्ध गरेको चाहिँ नि यो उपलब्धिलाई चाहिँ नि चौबाटोमा ल्याएर चाहिँ नि छोडिदिएको चाहिँ अवस्था छ। हेर्नुहोस् त, त नक्कली म सक्कली, त सक्कली म नक्कली भनेका छन्, के अरे फाटो फाटो चाहिँ नि चिरिएको छ, उहाँहरू एक अर्कासँग संवाद हुँदैन, एक भएर जानु पर्यो। हुन त अहिले चाहिँ नि केही जेनजी भाइ बहिनी, जिम्मेदार जेनजी भाइ बहिनीहरूले अलि एक ढिक्का हुने वातावरण पनि बनाइराख्नु भएको छ होइन। अब अहिले चाहिँ नि आस लाग्दा परिवर्तनका संवाहक बन्न सक्ने केही युवाहरू पनि चाहिँ आउनु भएको छ अगाडि होइन। एक भएर जानु पर्यो, अब त्यसको विकल्पै छैन।
भनेको यो पनि समय सँगसँगै अब परिस्थिति कुल डाउन हुँदै गर्दा अनि तपाईँले भने जस्तो जो हार हुमा हिँडेका थिए उनीहरू आफ्नो काममा फर्किने, जो साँच्चीकै नेता नेतृत्व र परिस्थितिको समीक्षा गर्न सक्ने खुबी छ उनीहरू नेता बनेर आउने सम्भावना छ।
हेर्नुहोस्, हो हजुर हजुर, यस करेक्ट हो।
अब हामी तपाईँले सिङ्गो जीवनभर समय बिताएको सङ्गठनतर्फको चर्चा गरौँ। अब अहिलेका प्रहरी प्रमुख केही दिनमा बिदा हुँदै हुनुहुन्छ। सधैँ झैँ यो पटक पनि आइजिपी टुङ्ग्याउनको निम्ति विवाद र रस्साकसी चुलिएको छ। यो विवाद के का लागि?
यो हिजोका सरकारहरूले, समय अन्तरका सरकारहरूले आइजिपी नियुक्ति गरेन कि हिजोका दिनमा यस मेन नियुक्ति गर्यो। यो हाम्रो चन्द्र कुबेर खापुङज्यू बाहेक है, योभन्दा अगाडिका अधिकांश भने मैले होइन।
तर अहिले पनि त मनोज केसीलाई एसमेन बनाउने कि दानबहादुर कार्कीलाई एसमेन बनाउने भन्ने विषयमा त रस्साकसी त त्यही त होला नि, होइन र?
अहिले म भन्दैछु कहिले पनि प्रहरी महानिरीक्षकको
नभए त एक नम्बरमा रहेको मनोज केसीलाई सिधै बनाए भइहाल्यो।
एकैछिन है, हिजोका दिनमा तपाईँले जुन सोध्नुभयो म जवाब दिइरहेको थिएँ। हिजोका दिनमा अधिकांश प्रहरी महानिरीक्षकहरू केही मात्रै अपवादलाई छोडेर होइन, केही चाहिँ नि आफ्नै क्षमताले पनि भए, तर यस मेन चाहिँ नि खोजियो होइन, यस मेनलाई ल्याएर राखियो होइन। अब जहिले पनि प्रहरी महानिरीक्षकको चाहिँ नि नियुक्ति हुँदा यो चाहिँ नि विवाद चाहिँ नि आउँछ हेर्नुहोस् होइन। चन्द्र कुबेर खापुङ साहबको पालामा त्यो अवस्था भएन। हामीले चाहिँ नि जहिले पनि निवृत्त हुने दिन नै नयाँ आइजी साहब चाहिँ नि पाउँथ्यौँ, उहाँ चाहिँ नि केही दिन, हप्ता दिन, 5-6 दिन अगाडि नै हामीले नयाँ आइजी पायौँ होइन। अब सरकार अहिले नयाँ छ होइन, सरकारलाई चाहिँ नि यो तेरो यो मेरो भन्ने सुविधा छैन, किनभने जेनजीको आन्दोलनमा चाहिँ नि होइन, आन्दोलनबाट बनेको सरकार हो यो होइन। जसले काम गर्न सक्छ, जसमा क्षमता छ होइन, जो चाहिँ नि प्रहरी महानिरीक्षकको लागि मापदण्ड चाहिँ नि मिट गर्छ जोसँग होइन, त्यही नै हुने हो होइन। यसमा चाहिँ नि अब दुईजना तपाईँले भन्नुभयो उहाँहरू चर्चाको उसमा हुनुहुन्छ होइन, क्षमताको हिसाबले पनि हिजो प्रतिकूल अवस्थामा पनि दुवैले चाहिँ नि तपाईँको यो के अरे अनुसन्धान होइन, अहिले त नेताज्यूहरूलाई त बोलाएर ल्याउने त टाढाको कुरो, उहाँहरूको विरुद्धमा जाहेरी पर्यो भने दर्ता पनि गर्न नसक्ने अवस्थामा पनि उहाँहरूले चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू लक्षित अनुसन्धान पनि गर्नुभएको थियो होइन। अब यो पटक पनि तपाईँको मापदण्डमाथि नै टेकेर चाहिँ नि प्रहरी महानिरीक्षक नियुक्ति चाहिँ नि हुन्छ होला जस्तो मलाई लाग्छ।
अहिले मनोज केसीको पक्षमा प्रधानमन्त्री सुशीला कार्की र दानबहादुर कार्कीको पक्षमा गृहमन्त्री ओम प्रकाशको चर्चा किन गर्दैछन्?
हेर्नुहोस्, यो मलाई चाहिँ नि थाहा छैन है। हेर्नुहोस्, मलाई प्रष्ट कसले को कसको पक्षमा को कसको पक्षमा भन्दा पनि होइन, अब सरकारले निष्पक्ष रूपले चाहिँ हेर्नुपर्छ होइन, कसैको पक्षमा होइन।
तर सधैँका सरकारलाई, सधैँको क्याबिनेटलाई जस्तै यो पटक पनि आफ्नोलाई एसमेनलाई लिएको आरोप लाग्यो भने त त्यो दलको सरकार र आजको नागरिक सरकार बीचको अन्तर के रह्यो त?
हजुर, अब ठिक भन्नुभयो। जस्तो यो सरकार त लामो समय जाँदैन नि। अब हुने प्रहरी महानिरीक्षक त 4 महिना 5 महिनाको लागि त होइन होइन, 2-2.5 सालकै लागि हो क्यारे, मलाई ठ्याक्क थाहा भएन, तर 2 वर्षभन्दा कम होइन जस्तो लाग्छ मलाई होइन। अब उहाँहरू त गइहाल्नुहुन्छ, निर्वाचन सम्पन्न भएर उहाँहरू गइहाल्नुहुन्छ, उहाँहरू त स्वतन्त्र पृष्ठभूमि चाहिँ नि बाट आउनु भएको हो होइन। अनि तपाईँको आउने सरकार जो भन्ला त्यो सरकारसँग चाहिँ नि नेपाल प्रहरीले लामो समयसम्म काम गर्छ होइन। अब यो बेलामा चाहिँ नि अब केही समयको लागि बनेको सरकारले होइन, पक्कै पनि मलाई लाग्छ मापदण्ड हेरेर होइन, जुन चाहिँ क्राइटेरिया छ नि, जुन प्रहरी महानिरीक्षक हुनको लागि त्यो क्राइटेरिया हेरेरै चाहिँ नि योग्य व्यक्तिलाई चाहिँ नि ल्याउँछ होला। तपाईँले भन्नुभयो चर्चामा भएको, हजुर
त्यसभए जसलाई आइजिपी बनाए पनि अहिले चन्द्रकुबेर खापुङले गृहमन्त्रीलाई र सरकारलाई सहयोग नगरेको आरोप लगाइरहेको अवस्था छ भने अब आउने आइजिपीले पनि यो सरकार त लामो समय छैन, यिनै दलसँग मिलेर बस्नुपर्छ भनेपछि त यी नेतालाई कारवाही गर्ने सन्दर्भमा त तदारुकता नदेखाउनु होला नि त, होइन?
हजुर, के कारणले?
जो बने पनि के फरक पर्यो र?
होइन होइन होइन, यो हेर्नुहोस् है, अन्य सेवा र प्रहरी सेवा धेरै फरक छ हो। यो
नभए बसन्त कुँवर पनि विवादित भएर असक्षम भएरै गए र अहिलेका चन्द्रकुबेर खापुङ पनि असक्षम र असफलै भएर गए भने अब आउने सफल हुने आधार के छ त?
हो, बसन्त कुँवरजीलाई विवादित बनाएको कसले हो? संसदीय समितिमा प्रहरी महानिरीक्षकज्यूहरू कसैले कसैले पनि त्यसरी बोल्दैनन् होइन। उहाँले बोल्नुभयो, बोलेको दिनदेखि रवि लामिछानेजीलाई गिरफ्तार गर्ने दिनसम्म कुनै जाहेरी परेको थियो? थिएन नि। के आधारमा समातियो त रविजी? हेर्नुहोस्, विवादमा कसले ल्यायो? चन्द्र कुबेर खापुङ साहब त हामी सँगै पनि काम गरेको, म क्राइम ब्रान्चमा हुँदा होइन, राम्रै अफसर हो, उहाँ चाहिँ नि एकदम त्यो लप्पन छप्पन छ जस्तो त मलाई लाग्दैन।
तर यो जेनजी विद्रोहमा त उहाँ त असफल हुनुभयो नि त।
तर दुर्भाग्य मैले भने त्यही त दुर्भाग्य, छोटो समयको लागि उहाँ आउनु भएको थियो होइन। आन्दोलन एउटा कुरा हामीले हेक्का के राख्नुपर्छ भन्दाखेरि जब 24 गते बिहानदेखि नै तोडफोड त आगजनी त अलिअलि चाहिँ भएकै थियो होइन, तर ठुलो क्षति
जुन 21औं शताब्दीमा सबैभन्दा छोटो समयमा विश्वकै इतिहासमा छोटो समयमा सत्ता कब्जा भयो, त्यो उदाहरण नेपाल बन्यो।
हजुर 27 घन्टामा हो हो
यस 21औं शताब्दीको सबैभन्दा छोटो आन्दोलन रह्यो जसले सत्ता कब्जा गर्यो।
हो 27 घन्टामा हो, 27 घन्टामा
यस र 23 गतेको नरसंहार र 24 गतेको त्यो ध्वंस हेर्ने हो भने त तपाईँ अहिलेको प्रहरी प्रमुखलाई कसरी सफल भन्नुहुन्छ? नेपालको इतिहासको सबैभन्दा असफल प्रहरी प्रमुख भनेर किन नभन्ने?
यस्तो छ, ठिक छ होइन। जे पनि चाहिँ ट्याग लगाइदिनु त भयो होइन, तर एउटा
होइन, त्यो छानबिनले सुन्नु न, छानबिनले कहाँ के कसरी भन्ने कुरा त ल्याउला, तर उहाँको कार्यकालमा यो भएको कुरा त सत्य होइन र।
हो मैले भन्न खोजेकै त्यो हो कि जसलाई जेसुकै ट्याग लाउन पनि पाइयो, अहिले सुविधा छ सबैलाई होइन। चुरो कुरो नबुझिकन प्याट्टै कसैको बारेमा एउटा धारणा बनाइहाल्ने चाहिँ नि समाज अहिले एकदम फुर्सतै फुर्सदमा छ। एउटा आयोगको रिपोर्ट त कुरौँ न, प्रहरी महानिरीक्षकको रोल त्यो बेलामा चाहिँ के थियो होइन, फिल्ड कमान्ड गर्नेहरूको रोल के थियो होइन, फिल्ड कमान्डमा गएका अधिकृतहरू चाहिँ नि प्रत्यक्ष रूपले आफ्नो दायित्वसँग चाहिँ नि गाँसिएका हुन्छन्।
प्रहरी प्रमुखले म चोखो छु भन्नु र केपी शर्मा ओलीले म चोखो छु भन्नु त फेरि एउटै होला नि त, होइन र?
पहिलो कुरो हजुर होइन, एउटा के भन्दा हिजो प्रहरी महानिरीक्षकले सङ्गठनको नेतृत्व लिनुभयो होइन, उहाँले उहाँकै बेलामा यत्रो घटनाहरू घट्यो होइन, अब उहाँहरूको भूमिका के थियो, फिल्ड कमान्डको भूमिका के थियो, त्यसैको लागि त बन्या होला नि त यो आयोग। आयोगको चाहिँ रिपोर्ट त कुरौँ न, तपाईँले चाहिँ कसरी प्रहरीलाई परिचालन गर्नुभएको थियो, तपाईँले चाहिँ नि फिल्डमा किन यति बढी चाहिँ बल प्रयोग गर्नुभयो, त्यसैको लागि त चाहिँ बयान लिइरहेको हो होला नि त। आफ्नो आफ्नो बचाउ गर्ने अधिकार त सबैसँग चाहिँ नि हुन्छ नि होइन।
आइजिपीले बयान पनि हिजो दिइसक्नु भएको छ क्यारे।
हो त भनेपछि अहिले कसैमाथि आरोप घटना घट्छ, हिजोका दिनमा पनि घटेकै हो होइन, त्यसमा भूमिका चाहिँ नि कसको कुन मात्रामा थियो त्यो चाहिँ नि महत्त्वपूर्ण हुन्छ होइन। अहिले नै कोही माथि एउटा आउटगोइङ चाहिँ नि आइजी साहबलाई होइन, के अरे तपाईँले भन्नुभयो नि अघि होइन, एकदमै उहाँको चाहिँ नि असफल कार्यकाल रह्यो भन्नुभयो नि, तर कुन परिस्थितिमा उहाँहरूले त्यो बेलामा काम गर्नुभयो भने त्यो पनि अहम विषय हो। सरकार छैन, आदेश दिने चाहिँ नि प्रहरी महानिरीक्षकलाई आदेश दिने अनि आदेश आफूले प्राप्त गरेपछि आफ्नो तल्लो तहलाई चाहिँ नि आदेश दिने प्रहरी महानिरीक्षक चाहिँ नि त्यो बेला एक्लो थियो कि थिएन? सशस्त्र प्रहरीले आर्म पुलिस फोर्सको बारेमा त्यो बेलामा उहाँहरूको भूमिका त अहिले आइरहेछ, आलोचनाको पात्र त उहाँहरू हुनुभएको छ। एक्लो देखियो प्रहरी, प्रहरीले नसक्दाखेरि चाहिँ नि आर्म पुलिस आउने होइन। त्यही भएर भन्दैछु नि मैले, उहाँहरूको के भूमिका थियो। अहिले त प्रहरी चाहिँ नि एक्लै आगोको चाहिँ नि भुवरीमा गएर फसेको जस्तो देखियो। आदेश कसैबाट आउँदैन। गृह सचिव सिडिओ साहबहरू ज्यान जोगाउन भागाभाग, अब प्रहरीमा के अरे पिएमकै तपाईँले देखिहाल्नुभयो होइन, उहाँलाई चाहिँ सेक्योर गरेर चाहिँ लिएर जानुपर्ने अवस्था आयो। राज्य नभएको अवस्था थियो त्यो बेला, अनि थप चाहिँ नि नियन्त्रणमा लिन सक्थ्यो, तर सयौँको सङ्ख्यामा चाहिँ नि नागरिक मार्नु उचित हुन्थ्यो त? त्यो कुरालाई पनि हामीले बिर्सन हुन्न। क्षति भयो, इतिहासमा चाहिँ नि बिर्सन नसकिने चाहिँ नि दुर्घटना भयो त्यो दिन। सबैको निर्मम समीक्षा चाहिँ नि हुन्छ। हेर्नुहोस्।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।